आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेद्वारहरूले मनोनयन पत्र धमाधम अहिले दर्ता गरिरहेका छन् देशभरका निर्वाचन अधिकृतको कार्यालयहरूमा। र हामीले विभिन्न जिल्लामा के कसरी उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गरिरहेका छन्, माहौल कस्तो छ, अवस्था के छ भन्ने विषयमा जानकारी दिइरहेका छौँ। हाम्रा जिल्लास्थित संवाददाताहरूसँग कुराकानी गरेर प्रत्यक्ष रूपमा हामीले उहाँहरूसँग कुराकानी पनि गरिरहेका छौँ। यसै सन्दर्भमा अहिले हामी झापाबाट इन्द्रजित मुखियासँग कुराकानी गर्न गइरहेका छौँ प्रत्यक्ष रूपमा। इन्द्रजितजी,
हजुर अनिताजी।
विशेष गरेर आज मुलुकभरि नै उम्मेद्वारहरूको मनोनयन पत्र जारी छ। यति बेला मुलुकभरि नै निर्वाचनमय भइसकेको छ सबै ठाउँमा। तथापि झापा जिल्ला अझै बढी चाहिँ तातिएको छ चुनावले भनौँ निर्वाचनले। के छ अहिले अवस्था, के छ त्यहाँको सरसर्ती भनिदिनुहोस् न।
अनिताजी, अहिले म झापाको क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 मा रहेको छु र यहाँ चाहिँ अब पूर्व सभामुख र उपसभामुखको क्षेत्र भएको हुनाले अब यो झापालाई यो 2 नम्बर क्षेत्र विशेष गरिकन हेर्ने गरिन्छ र पूर्व सभामुख देवराज घिमिरेले केही समय अगाडि यहाँ नोमिनेसन गरेर गइसक्नु भएको छ भने पूर्व उपसभामुख इन्दिरा राणाले पनि गरेर गइसक्नु भएको छ। यसै गरिकन राप्रपाबाट स्वागत नेपाल, श्रम संस्कृतिबाट केशव भण्डारी, स्वतन्त्रबाट युवराज सङ्ग्रौलाले अघि नै नोमिनेसन गरिसक्नु भएको छ। त्यसै गरिकन अहिले भर्खरै मात्रै नेपाली कम्युनिस्ट पार्टीका धर्मशिला चापागाई र नेपाली काङ्ग्रेसका सरिता प्रसाई अहिले भर्खरै यहाँ नोमिनेसन गर्नको लागि प्रवेश गरिसक्नु भएको छ। योभन्दा पहिले पनि अनिताजी जस्तो नेमकिपाबाट चाहिँ चन्द्रकुमारी गारू अनि मङ्गोल नेसनल अर्गनाइजेसनबाट अक्कलबहादुर तामाङ र उज्यालो नेपालबाट चाहिँ सिके बेगा यहाँ दिने तयारीमा हुनुहुन्छ भने अहिले सामान्यतः यो माहौल हेर्दा अर्जुनधारा नगरपालिकाको बाहिरपट्टि पार्टीहरूले केही सामान्य नारासहित प्रवेश गरेर जुन एउटा भित्र नोमिनेसनको लागि चाहिँ आउने क्रम चाहिँ एकदमै शान्त, एकदम शान्त वातावरणमा उहाँहरूले यो प्रक्रिया गरिरहनु भएको छ। अनिताजी,
जस्तो दलहरू कतिपय ठाउँमा चाहिँ दलहरूलाई धेरै तडभडक नगर्नुहोस् भनेर आज आयोगले भनिरहँदा पनि धेरै भिडभाडहरू नगर्नुहोस् भनिरहेको अवस्थामा पनि भिडभाड पनि भएको छ। र झापामा त के हामीले अहिले बाहिर सरस्वती मिडियामा हेर्दाखेरि केही अलिकति त्यहाँनिर केही विवादहरू भनौँ, अलिकति सामान्य रूपमा चाहिँ केही भिडन्त नै भनौँ अथवा केही भएको भन्ने खबर पनि भर्खरै सुनियो, के छ त, के थाहा पाउनु भएको छ?
अहिलेसम्म केही समय अगाडि म निर्वाचन क्षेत्र नम्बर 3 मा थिएँ र त्यहाँको वातावरण हेर्दा केही दिन अगाडि चाहिँ अब जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय बैठक र निर्वाचन आचार संहिताको कुरो गरिरहँदा पनि पालन गरिएको पाइएको छ। अहिलेसम्म मेरो जानकारीमा
खास गरी यो चाहिँ झापा क्षेत्र नम्बर 5 को कुरा भयो, जहाँ केपी ओली एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली, यसै गरी बालेन्द्र शाह रासोपाका उम्मेद्वार लगायत जुन त्यहाँनिर उम्मेदवारी उहाँले दिइसक्नु भएको छ र भिडभाड पनि निकै त्यहाँ चाहिँ भएको हामीले दृश्यहरू पनि देखिरहेका छौँ। त्यहाँको अवस्था भनेर भनिएको छ, यहाँलाई के जानकारी छ कि?
निश्चय पनि अनिताजी, यो चाहिँ झापा क्षेत्र नम्बर 5 भनेको चाहिँ अहिले यो झापाको मात्रै नभएर एउटा नेपालभरिकै एउटा चर्चित एउटा निर्वाचन क्षेत्र नम्बरको रूपमा लिएको छ र त्यहाँको जुन एउटा भिड छ त्यो चाहिँ एकदमै अत्यधिक रहेको छ र दमकको जुन एउटा मुख्य मार्गदेखि निर्वाचन जुन आयोगको कार्यालयसम्म छ त्यहाँको भिड चाहिँ अत्यधिक छ र त्यहाँको नियन्त्रण गर्न सक्ने अवस्था निकै हम्मे हम्मे रहेको चाहिँ केही अगाडि जानकारी प्राप्त भएको छ। तर क्षेत्र नम्बर 2 र 3 को अवस्था हेर्दा त्यस्तो भएको पाइँदैन। उहाँहरू सामान्य रूपमा आएर नोमिनेसन गरिसकेपछि आफ्नो सम्बोधनहरू गर्ने क्रम चाहिँ रहेको छ। अनिताजी,
जस्तो अब झापामा यो मतदाताहरूको चासो र उत्साह, अहिलेको निर्वाचन अलिकति विशेष परिस्थितिमा पनि यो निर्वाचन हुन गइरहेको छ र यो पटक चाहिँ उम्मेदवारहरू पनि नयाँ नयाँ उम्मेदवार, अझ बढी जसो युवाहरूको उम्मेदवारीहरू आइरहेको अवस्थामा नयाँ पुराना युवा पाका सबैको चाहिँ सम्मिश्रण छ उम्मेदवार दिने क्रममा आज हामीले सरसर्ती हेर्दाखेरिमा र नाम सुन्दाखेरिमा पनि त्यसैले त्यहाँनिर चाहिँ मतदाताहरूको खास चासो र उत्साह चाहिँ के कस्तो छ?
निश्चय पनि यो यहाँले भने जस्तो अहिलेको यो विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचनमा अब उम्मेदवारहरूको जुन एउटा एज फ्याक्टर छ र एउटा सामाजिक रूपान्तरण अहिले जुन छ त्यसको लागि चाहिँ मतदाताहरूमा केही भोटको लागि चाहिँ केही होला जस्तो छ, तर उहाँहरूले अहिले त्यस्तो खुलेर केही पनि बताउन चाहनु भएको छैन, किनकि यो गोप्य मतदान हुने हो अनिताजी। तर सबै जति पनि अहिले नोमिनेसन आएका उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूसँग हामीले केही कुराकानी गर्दा चाहिँ आफ्नो जित सुनिश्चित रहेको र निर्वाचनमा आफूले जित्ने विश्वासका साथ उहाँहरू आउनुभएको छ। तर मतदाताहरूले अहिले त्यस्तो खुलेर केही पनि बताउनु भएको छैन, तर भोलिको दिनमा यो निर्वाचन परिणामले नै देखाउनेछ अनिताजी।
र अहिले जस्तो विगतमा र अहिलेको जुन निर्वाचनको माहौल छ, निर्वाचन हुन गइरहेको छ होइन, व्यक्तिहरू उम्मेदवारहरूको फरकपन त अलिकति छ नै, परिस्थिति पनि अलिकति फरक, चाँडो निर्वाचन हुन गइरहेको छ र त्यहाँ हेर्दाखेरिमा चाहिँ अघिल्ला निर्वाचनको तुलनामा यो पालिको निर्वाचनको माहौलमा त्यस्तो कुनै त्यस्तो फरक केही छ?
अहिले हामीले हेर्दा र धेरै अब अलिकति जुन एउटा निर्वाचन आचार संहितालाई पालना गरिएको जस्तो देखिन्छ। पहिले अलिकति निकै तामझामका साथ बाजागाजा सहित आउने चलन थियो, त्यो यसपालि त्यति देखिएको छैन। जुन एउटा नोमिनेसन गर्ने क्रममा चाहिँ एउटा निर्वाचन आचार संहिता छ त्यो पालना गरेको देखियो। यसले पनि के देखाउँछ भने हामी नियमपूर्वक हिँड्नुपर्छ। यदि अहिले नै यो अवस्था नियम तोडियो भने चाहिँ हामीलाई पत्याउँदैनन् भन्ने उहाँहरूको यो एउटा विश्वास लागेर पनि हुनसक्छ। अहिलेसम्मको स्थिति हेर्दा 5 बाहेक चाहिँ त्यस्तो शान्तिपूर्ण अवस्था रूपले भएको हुनाले सामान्य र राम्रो रूपमा लिन सकिन्छ अनिताजी।
अनि यो शान्ति सुरक्षाको कुरा चाहिँ त्यहाँ के कति छ? अब झापा त अझै आजदेखि नै केही न त्यहाँनिर अलिकति धेरै भिडभाड, मान्छेको बढी चाहिँ चहल पहल देखियो त्यहाँनिर। त्यस्तो कुनै त्यस्तो खालको गतिविधिहरू घटनाहरू नहोस् भन्नको लागि त सचेत त छँदैछ, तथापि अरू त्यस्तो कुनै व्यवस्था गरिएको त्यो के छ त्यहाँनिरको शान्ति सुरक्षाको विषयमा?
हजुर, व्यवस्था चाहिँ अब प्रमुख निर्वाचन अनि सिडिओ साहबहरू नै विभिन्न यो निर्वाचन क्षेत्र नम्बरमा चाहिँ उहाँहरू पेट्रोलिङ गस्ती गरिरहनु भएको छ, हिँडिराख्नु भएको छ। त्यसले गर्दा शान्ति सुरक्षा एउटा झापा चाहिँ एउटा सीमा क्षेत्रमा पर्ने भए पनि त्यस्तो चिन्ताको रूपमा चाहिँ लिनुपर्ने अवस्था छैन अनिताजी। अहिलेसम्म एकदमै शान्तिपूर्ण रहेको छ।
हामीले अब यो भिड अब झापामै अब बढी तपाईँसँग कुराकानी पनि गरिरहेका छौँ, झापामा धेरै भिड छ। हामीले जस्तो यो एजेन्डा, जस्तो एजेन्डाको कुरा छ नि, विगतमा पनि विगतका दलहरूले नेताहरूले पनि एउटा एजेन्डा सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण, भ्रष्टाचार, सुशासन, रोजगारी विकास यावत थुप्रै खालका एजेन्डाहरू लिएर अगाडि बढेको देखिन्थ्यो। दस्तावेजमा चाहिँ हुने गर्दथे, तर पछि इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ खासै देखिन्थेन पनि, थिँदा पनि थिएन। र नेताहरू र खास गरी सजग हुन पर्ने त मतदाता हो। यो पटक चाहिँ मतदाताहरूले एजेन्डाको विषयमा चाहिँ के कसरी चाहिँ उहाँहरूले चासो व्यक्त गरिरहनु भएको पाउनु भएको छ?
अब अनिताजी, सामान्य रूपमा हेर्दा अहिले मतदाताहरूमा अघि पनि मैले जानकारी गराएँ कि मतदाताहरू अहिले त्यसरी खुल्न चाहनु भएको छैन। तर विगतमा के गरियो अथवा के गरिनु पर्ने थियो, के गरिएन भन्ने कुरोहरूको राम्रो उहाँहरूले मतदाताहरूले मूल्याङ्कन गरेर बसिरहनु भएको छ, ताकि भोलिको दिनमा मतदान गर्ने चरणसम्म पुग्दा उहाँहरूले जुन लिनुपर्ने निर्णय हो यो एकदमै संवेदनशील अवस्थामा उहाँहरू एकदमै सोचेर बस्नुभएको छ। अब यो मतलाई कसरी प्रयोग गर्ने र भोलि हाम्रो सामाजिक अथवा आर्थिक रूपान्तरण विकासमा कसरी फड्को मार्ने भन्ने विषयमा अब कसले राम्रो एजेन्डा लिने अथवा अहिलेसम्म गरिएको जुन गतिविधिहरू छ त्यसलाई मूल्याङ्कन गरेर उहाँहरूले आफ्नो मत प्रयोग गर्ने हुँदा निश्चय पनि भोलिको दिनमा चाहिँ यो परिणाम चाहिँ अलिकति फरक आउँछ कि भन्ने एउटा अनुमान गर्न सकिन्छ अहिले तत्कालको।
हजुर हजुर इन्द्रजीजी, म एकैछिन यता काठमाडौँतिर लागेँ। केशव विष्टजी अहिले नागार्जुन नगरपालिकामा हुनुहुन्छ। काठमाडौँ